इन्टरभ्यू सुरु भएन साला भन्छु।
सम्बोधन गर्नुभएको कि गाली गर्नुभएको कि?
अनि तपाईँ थर्काउनु बोला कि इन्टरभ्यू दिनु बोला?
मैले नाता
होइन, पहिला दिदी होइन, त्यसपछि भेना अनि साला भन्नुभयो राम्रो हुन्थ्यो।
हुन्थ्यो पहिल्यै साला भन्दा म त थर्का जस्तो लाग्यो क्या मलाई त।
पहिलो सुरुमै साला।
होइन, यो चाहिँ नाता गाँच्दा गाँच्दा यो भएको कि तपाईँहरूको आज पारिवारिक माहौलमा हुनुहुन्छ, विशेष गरेर जुठेको एउटा हुन्छ नि सिरियल, म त मेरो नजरमा चाहिँ नम्बर वानै भन्छु कि होइन, म त मेरो नजरमा, अरूले के सोच्नुहुन्छ। पछिल्लो समय चाहिँ अब तपाईँहरूको चर्चा परिचर्चा होइन, अहिले तपाईँ छुट्टीमा आउनु भएको छ, तपाईँ पनि अब यता दिदीको माइततिर घर काम गर्नु पर्यो,
धन्यवाद। उहाँ नहुँदाखेरि देखविचार गर्ने त मैले नै हो नि, त्यही पनि लखाटेँ।
देख विचार गर्ने।
अब अहिले के छ कसो छ थाहै छैन मलाई।
के छ अब दिदीले चाहिँ भेनाजु पाउनु भएको, श्रीमान पाउनु भएको उपलक्ष्य तपाईँ भेनाजुसँग चित्त बुझेको छ?
एकदमै, किनभने जुठे भनेको जुठे जुन सिरियल छ अहिले हामी 100 भाग क्रस गरिसकेका छौँ। त्यसको आज भर्खरै मात्रै पनि 100औँ एपिसोडको एउटा कार्यक्रम थियो होइन, त्यो कार्यक्रममा गएर हामी तिनैजना अहिले भर्खर आएका छौँ। जुठे एउटा नेपाली समाजको समाज बोल्ने एउटा यथार्थ चित्रण हो, ऐना हो। र त्यो कथाले माग्दै जाँदा, त्यो कथाभित्र समेटिँदै जाँदा हामी अगाडिदेखि नै थियौँ। म त लगभग उहाँहरू एक एपिसोडदेखि हुनुहुन्थ्यो, म तेस्रो एपिसोडदेखि इन्ट्री भएको थिएँ। खुसी पनि लागेको छ यो टिमसँग जोडिँदै गर्दा र जुठेको टिमभित्र रहेर काम गर्ने चाहिँ मौका पाउँदा खुसी पनि लागेको छ। र बिचमा जब यो भिनाजुको क्यारेक्टरको लागि डाइरेक्टर टिमलाई पनि हाम्रो मरिचमान श्रेष्ठ, बल्छी दुर्वे, जुठे, अहिले हामी जुठे मात्रै भनौँ है, जुठेसँग कुरा गरिरहेको छौँ।
जुठे
जुठे र गोथे हाम्रो डाइरेक्टर साहबहरू हुनुहुन्छ दुईजना, राजु पौडेलजी, उहाँहरूले मात्रै होइन सारा संसार यो दर्शकहरूले खोजिरहेको थियो क्या यो क्यारेक्टर। भिनाजु एकदमै वान्टेड क्यारेक्टर, धेरैजना मान्छेहरूले चाहिँ अभिरुचि राखेको त्यो क्यारेक्टर चाहिँ म खेल्न पाए हुन्थ्यो, म हुन पाए हुन्थ्यो भन्ने धेरैको मनसायहरू थियो होला, मनमा लड्डुहरू धेरैले चाहिँ पालिराख्नु भएको थियो होला। तर फाइनल्ली जस्तो कथाले मागेको जुन क्यारेक्टरलाई न्याय गर्न सक्ने मान्छे मेरो एकदम आदरणीय दाई, उहाँ सिनियर हुनुहुन्छ नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा एक समय हो, आज पनि कन्टिन्यू काम गरिरहनु भएको छ। यसको लागि त उहाँलाई जोरदार तालीले म चाहिँ सम्मान गर्न चाहन्छु, किनभने आजभन्दा लगभग 20औँ 22औँ वर्ष अगाडि जब
अब भेनाजुलाई त्यति धेरै टाढा नलिएर नजाउँ, अब नजिकै छौँ हामी, अब त्यो टाढा नपठाउँ।
अहिले नजिकै छ होइन, उहाँलाई अहिले जोड्दै गर्दाखेरि
अब अहिले छुट्टी गइरहनु भएको छ, त्यो फेरि अझ पछाडि धकाल्दै झन् अब फर्किनुहुन्न होइन, तनाव।
होइन, छोटकरीमा मैले भन्दाखेरि नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा र चाहे चाहिँ म्युजिक भिडियो होस्, चाहे चाहिँ टेलिसिरियलहरू होस्, चाहे चलचित्रहरू होस्, उहाँले हरेक ठाउँमा आफूलाई चाहिँ प्रमाणित गरिसक्नु भएको थियो र छ, र अझै भोलिका दिनमा अझै राम्रो गर्नुहुनेछ भन्ने विश्वास छ। जुठेमा जोडिँदै गर्दा म आफूले एउटा सही चाहिँ भिनाजु क्या त्यो क्यारेक्टरमा, मेरो आदरणीय दाई हुनुहुन्छ, तर हामी त्यो सिरियलभित्र मेरो दिदी, मेरो भिनाजु वास्तवमा साक्षात एकदम राम्रो क्यारेक्टर, राम्रो भिनाजु पाएको छु। Thank you so much त्यसको लागि।
म त बुहारी नानीलाई पनि नमस्ते गरेँ फेरि, किनकि हामी त अडियन्स हो होइन, अडियन्समा त हामीले बुहारी नै भनेर हेरिरहेको हुन्छौँ होइन।
हजुर एकदम डेफिनेटली।
यो हाम्रै घर परिवार कथा, हाम्रै मेरो आफ्नै भाउजू, मेरो आफ्नै दिदीलाई बहिनीलाई हेला गरिरहेको, हेला पाइरहेको हुन्छ नि, त्यो शैलीमा हेर्छौँ क्या हामी। अनि आज प्रत्यक्ष देख्दा खुसी पनि लाग्यो। सुहाएको पनि छ, एक्टिङको त कुरै नगरौँ, अभिनयको कुरै नगरौँ, विनोदजीले पहिल्यै अन्तर्वार्ता भनिसक्नु भएको छ, लाउरेजीले होइन। त्योमाथि बुढाबुढीको जोडी होस् त यस्तो त्यो टाइपको चाहिँ जोडी हुन्छ नि, त्यो जुरेको छ क्या, कस्तो लाग्छ? श्रीमान जस्तै लाग्दैन अभिनय गर्दा चाहिँ तपाईँलाई? आफ्नै श्रीमान मेरो बिहे भइसकेको छ, भइसकेको रहेछ होइन, मेरो बुढै भन्छ, टिपिकल भाषा भन्दा मेरो बुढै भनेर फिल हुन्छ हुन अभिनय गर्दा?
होइन, मसँग एक दुईचोटि कानमा आएर खुसुक्क पनि म त एक दुई ठाउँमा त झुक्के हौ, म त श्रीमानै जस्तो ठन्डा भन्दै थिएँ होइन।
पहिलो प्रश्न नै पुरा तिर हान्दा चाहिँ यता।
म के बोलिनँ।
तपाईँ त्यो फिल गरिदिनुहोस् न, त्यो पल चाहिँ तपाईँ जब हक गरेर रुनुहुन्छ, त्यो जो मतलब लाउरे आइसकेपछि कहानी भयो नि त धेरै, तपाईँको वर्षौँदेखि छुटेको माया प्रेम फेरि हुन्छ घरमा त्यत्रो हेला भएर बाँचिरहेको, हामी सबैलाई रुवाउनु भएको छ क्या तपाईँले, 3 करोड लाखौँ नेपालीलाई रुवाउनु भएको छ।
हजुर,
फेरि तपाईँ आएर श्रीमान आएर बिछोड, मतलब बिछोड भएको टाढा भएको जोडिँदाखेरि फेरि रुने हामीले रुवाउनु भयो क्या तपाईँले। त्यो पल चाहिँ कस्तो भयो? श्रीमानै बनेर जस्तै लागेन, अब मेरो विवाह भइसकेको छ भन्ने फिल भयो भएन?
त्यो चाहिँ के फिल गरेँ मलाई
नलजाऊ न भनौँ न।
होइन, तर कस्तो भने दादासँग एक्टिङ गर्दा चाहिँ कस्तो फिल भयो मलाई भनेदेखि सिरियसली नै म उहाँकै वाइफ हो भन्ने टाइपको एक किसिमको त्यो भाइब्स चाहिँ आएको थियो मलाई होइन।
हो, एकदम है,
फिलिङ्स
अनि जब त्यो काम गर्थ्यौँ नि हामी, मतलब मेरो को आर्टिस्ट भन्ने टाइपको चाहिँ मलाई त्यो फिल चाहिँ भएन कि मलाई अब त्यो टाइपको।
म श्रीमानसँगै छु क्या भन्ने टाइप।
अनि जब त्यो छुट्ने त्यो सेन्टिमेन्टहरू हामी बिचको त्यो लभ सिनहरू भयो, त्यो एभ्रिथिङ के सायद मैले आजको 9 वर्ष भयो मैले यो इन्डस्ट्रीमा काम गरेको होइन, मैले त्यति खुलेर अनि त्यति मजाले एक्टिङ गर्न पाएको भनेकै सकेको भनेकै उहाँसँग हो कि। अनि नै फर्स्ट टाइम देखेको हो मैले उहाँलाई टिममा जाँदाखेरि कस्तो आउनुहुन्छ होला भन्ने एउटा क्युरियोसिटी थियो नै होइन। अनि जब उहाँसँग काम गर्थेँ नि, जब उहाँसँग टेक हुन्थ्यो नि, फर्स्टमा त काम आएको थिएँ कि म एकदम डर लाग्थ्यो, किनभने म सानै हुँदाखेरि, अब बुढो भन्न खोजेँ होइन है दादालाई, मैले बुढो भन्न खोजेको होइन, मतलब म सानसानै हुँदाखेरि मैले उहाँको म्युजिक भिडियोहरू हेरेको हो कि।
मैले समातेको थिएँ
अनि त्यसपछि उहाँसँग स्क्रिनमा कसरी चाहिँ गर्ने होला एक्टिङ भनेर एकदम डर लाग्थ्यो। बट लक्किली उहाँ यस्तो राम्रो मान्छे कि त्यो को आर्टिस्टलाई चाहिँ कहिले पनि त्यो फिलै नगराउने कि। अनि उहाँसँग काम गर्दाखेरि सिरियसली नै भन्नुपर्दाखेरि चाहिँ मलाई त्यो आफ्नोपनको चाहिँ आवाज पाएको।
मेरै श्रीमान नै हो, मैले विवाह नै गरेँ, त्यो चाहिँ तपाईँले
त्यो
त्यो चाहिँ फिल गरेँ
फिल गर्नुभयो अभिनय गर्दा।
चरित्र चित्रण गर्ने क्रममा चाहिँ त्यो पात्रले चाहिँ त्यो महसुस गर्नु एउटा कलाकारमा हुनुपर्ने खुबी पनि हो।
चित्र, त्यो फिल गरेँ मैले, त्यो फिल मैले फर्स्ट टाइम हो, फर्स्ट सायद लास्टै पनि होला होइन, त्यो टाइपको भाइब्स चाहिँ मलाई दादासँग थियो कि एक किसिमको होइन, मतलब
लास्ट त नभन न, अझै पनि कति कामहरू गर्नु
बाँकी छ त्यो
अर्को व्यक्ति भन्न खोजेको कि अर्को व्यक्ति नहोला।
ए
भनेपछि लाहुरबाट नआओस् नै भन्ने चाहना हो कि क्या हो?
अनि अझै पनि मेरो के इच्छा छ भनेदेखि मलाई चाहिँ एउटा प्रोजेक्टमा चाहिँ एज अ विनोद दाईकै पेयरमा काम गर्न मन छ कि एउटा जुनमा चाहिँ मैले त्यो एकदम जुन जुठेमा मैले मेरो एक्ट देखाउन पाएको छु, अझ त्योभन्दा बढी गर्न सक्छु होला दादासँग भएँ भने भन्ने एउटा आश पनि छ र मलाई ठुलो इच्छा छ दादासँग फेरि पनि एउटा प्रोजेक्टमा, अर्को प्रोजेक्टमा काम गर्ने।
त्यसो त होइन। शुभकामना हामी दुवैजनालाई।
जस्तै सिरियलको सबै पात्रहरू मुख्य छन् होइन, तर विशेष केन्द्रबिन्दु बुहारीको पनि छ क्या त्यहाँ सबैको नजरमा।
Thank you दादा। हजुर हजुर
तपाईँहरूले लाखौँलाई रुवाउनु भएको छ, इभन हामीलाई पनि रुवाउनु भएको छ। त्यो हेर्दा, कथा हेर्दा साँच्चै मेरो पीडा, हाम्रो पीडा, हाम्रो समाजको कथा, साँच्चै मेरो भाउजू, मेरो दिदी, मेरो बहिनी, मेरो हाम्रो बुहारीले दुःख पाइरहेछ है, पीडा भइरहेछ, त्यो फिल तपाईँले गराउनु भएको छ होइन।
हजुर।
अर्को कुरो अभिनय गर्दा जुन त्यहाँ भिक्सिस के के लाउने भन्ने कुरो हुन्छ फिल्ममा, तर त्यो तपाईँहरूले लाउनुहुन्न क्या, त्यो चाहिँ कसरी हुन्छ त्यो फिल, त्यस्तो डुब्न सकिन्छ, सक्नुभयो कसरी
कस्तो भने मलाई पहिल्यैदेखि मलाई यो टाइपको क्यारेक्टर चाहिँ एकदम मनपर्ने होइन। अनि जब मलाई त्यो दाइहरूले डाइलग दिनुहुन्छ, त्यो डाइलग पढ्दाखेरि मलाई त्यो फिल आइसक्छ। अनि मलाई कस्तो फिल हुन्छ भने सिरियसली नै म त्यो जुठेको त्यो एउटा पात्र होइन, यो घरको बुहारी, म यस्तै दमनमा छु भन्ने चाहिँ मलाई फिल हुन्छ क्या दादा।
है?
अनि त्यो भइसकेपछि जब दाइले डाइलग भन्नुहुन्छ, दाइले डाइलग भनिसक्दा मैले यो गर्नुपर्छ भन्ने कुरा मलाई आइसक्छ। अनि त्यसपछि मलाई फिल हुन्छ म यही घरको पात्र हो, म यसै गरी म यस्तै पीडामा छु भन्ने त्यो फिल हुन्छ। त्यो गिल्सलिन त्यो ऊ भन्ने कुरा नै त्यो नै ऊ नै हुन्न क्या, आइ नै हाल्छ।
त्यो आँसु डेफिनेटली आइहाल्छ त्यो
अब इभन कस्तो हुन्छ भने दादाले कट भनिसक्दा पनि रोकिन्न कि कोही कोही बेला त म त्यस्तो भइरहेको हुन्छ कि, अनि त्यो चाहिँ नेचुरलै आउँछ जस।
है। विनोदजी, जस्तै अब तपाईँको कलाकार क्षेत्र, कलाकारिता क्षेत्र त अब योगदान छँदैछ, अडियन्सले न्यू जेनेरेसनले बिर्सिए पनि तर यो जुठेले तपाईँलाई क्लिक गराइदियो क्या, त्यो निभ्न लागेको त नभनौँ तर मधुरो भइसकेको फिल चाहिँ हुन्थ्यो। जस्तै तपाईँको जेनेरेसन गइसकेको थियो, अब न्यू जेनेरेसन आइसकेको थियो होइन, त्यो जेनेरेसनले फेरि चाहिँ अब तपाईँ चम्किनु भएको छ कि यो सिरियलले अत्याधिक चम्किनु भयो, धेरैजनाले चिन्नु भयो नि त। फेरि पनि अहिले त मोडल हिरो नायक भन्दा पनि जुठेको लाउरे भनेर चिनेको, त्यो तपाईँलाई कस्तो लाग्छ? नायक त आफ्नो ठाउँमा हुन्छ, मोडल आफ्नो ठाउँमा हुन्छ म्युजिक भिडियोको होइन, तर फेरि अहिले आउँदा जुठेको लाउरे भनेर कतिले चिन्नुहुन्छ क्या, त्यो त तपाईँले फिल गर्नुभएको छ भएको छैन तपाईँले चाहिँ?
एकदमै एकदमै एकदमै। सर्वप्रथम नमस्कार सम्पूर्ण दर्शकहरूलाई। त्यो फिल भएको छ किनभनेदेखि बिचमा विविध कारणवश ग्याप थियो। किनभनेदेखि एउटा चाहिँ विकृतिले गर्दाखेरि पनि म यो चलचित्र क्षेत्रबाट, यो कला क्षेत्रबाट अलिकति ग्याप भएको थियो। विकृतिको के आधारमा म भन्न चाहन्छु भने जस्तै चलचित्र निर्माण हुने क्रममा बिचमा अलिकति उच्छृङ्खलता चलचित्रहरू पनि आए होइन। अनि त्यो क्रममा त्यस्ता चलचित्रहरू प्रदर्शनमा आइसकिसकेपछि मेरो मम्मी अहिले त हुनुहुन्न, बित्नुभयो। त्यो मम्मी म घरमा चाहिँ रहँदाखेरि मम्मीले के भन्नुभयो भने, बाबु यस्तो फिल्म चाहिँ तैँले नगर है, किनभने जब सबै परिवारहरू गएर बसेर हेर्न मिल्दैन भने त्यस्तो फिल्म गर्दा चाहिँ तैँले नाम कमाए, त्यो कमाएको नामको के अस्तित्व, के औचित्य होइन।
त्यो भन्नु भइसकिसकेपछि मैले चलचित्र क्षेत्रबाट अलिकति म बिचमा क्षेत्रलाई छोड्नै खोजिरहेको पनि रहेको थिएँ है। अनि किनभने त्यो खालको पन आयो नि त, यो चलचित्र क्षेत्र डिपार्टको कुरो भयो। त्यसपछि अब म्युजिक भिडियोको मार्फतमा मलाई चिनिएको थियो सबैले, म दर्शकहरूले मलाई म्युजिक भिडियोको माध्यमबाट चिन्नुहुन्छ होइन, स्पेसली दोहोरी गीत, त्यो पनि रुन्चे गीत, रुने गीतहरूमा बढी मैले काम गरेको छु, अनि पीडादायक गीतहरूमा बढी। अनि त्यसपछि त्यतिखेर अब पछिल्लो पटकमा फेरि त्यो दोहोरी सेक्टरमा पनि कस्तो भइदियो भने पैसा हालेर खेल्ने, जहाँ चाहिँ केटीले पैसा हाल्यो भने केटा पुरानो राख्ने होइन, अनि केटाले पैसा हाल्यो भने केटी पुरानो मोडल राख्ने, यो ढङ्गबाट चाहिँ यसरी चाहिँ त्यतिखेर म्युजिक भिडियोको सेक्टर चाहिँ त्यसरी चलिरहेको थियो। अहिले पनि त्यो हल्का त्यो अहिले पनि हाबी छ होइन। अनि त्यसपछि अब जब पैसा हालेर खेलिदिने मान्छे आउँछ र अरूले पैसा दिने मान्छे आइदिन्छ भनेदेखि हामीले यत्रो वर्ष दुःख गरेर काम गरेको, यत्रो ट्रेनिङ लिएर चाहिँ हामी यो क्षेत्रमा आएको के अर्थ रह्यो? हामीलाई त पे गरेर गराउनु पर्ने हुन्छ नि त। अनि ती कुराहरू चाहिँ नभइसकिसकेपछि मैले चाहिँ अनि यो अब यो क्षेत्र खासै ठिक छैन जस्तो महसुस भएको थियो। अनि यो कारणले म अलिकति ग्यापमा बसेको थिएँ। र अर्को कुरा फेरि मैले बिचमा चाहिँ चलचित्र गर्ने क्रममा चाहिँ कस्तो खालको एउटा छाप परेको छ भने म्युजिक भिडियो खेलेपछि फिल्म नचल्ने, सिरियल खेलेपछि फिल्म नचल्ने भन्ने खालको छाप परेको छ मिडियामा यो क्षेत्रमा होइन। अनि म चाहिँ के भन्छु भनेदेखि मेरो भनाइ चाहिँ के हो भनेदेखि कलाकार भनेको स्वतन्त्र पन्छी हो, ऊ स्वतन्त्र तरिकाले उड्न पाउनुपर्छ। उसले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति हरेक प्लेटफर्ममा ऊ जान पाउनुपर्छ। म्युजिक भिडियोमा एउटा मोडल भएर निस्किन्छ भने कलाकारमा एउटा अर्कै छुट्टै चरित्र भएर पनि त ऊ बाँचेको छ नि त होइन। अनि त्यस्तै कुरा गर्ने भने त अहिले टिकटक बनाउँदै नबनाए भइगयो नि त। अहिले कलाकारहरू सबले टिकटक बनाइरहेको छ त उनीहरू फिल्म किन हेर्ने हामी त होइन, नबनाउँदा हुन्थ्यो नि त। इभन यहाँसम्म कि नेपाली कलाकारहरूले हिन्दी गीतमा टिकटक, हिन्दी डायलगहरूमा टिकटक बनाइरहेको छन्, राष्ट्रियता खोइ होइन। भनेपछि अनि यस्ता यस्ता खालको चाहिँ माहौल अहिले आइरहेको छ। यो चाहिँ हामी भन्छ नि, हामी नेता र अभिनेता समाजलाई राम्रो बाटोमा हिँडाउनको लागि नेता र अभिनेताको प्रमुख हात रहन्छ। त्यसमा हामीले सोच्न जरुरी छ। हामी भनेको एउटा कस्तो भनेदेखि हामी कलाकारिताको माध्यमबाट समाजलाई परिवर्तन गर्ने, राम्रो दिशातिर डोर्याउने काम हामीले गर्ने हो। इभन यसै गरी नेताले त्यही गर्न नसकेर आज देश यस्तो छ नि त हालत होइन त। उहाँहरूले इमान्दारीको साथ काम गरिदिनु भएकोले नेताहरूले राम्रो हुन्थ्यो होला। अब देश चाहिँ त्यही चिजलाई फलो गरेर अब अहिले कलाकारहरू पनि राष्ट्रियताको लागि बुझ्नु छैन। हामीले के, मैले अहिलेसम्म तपाईँ सक्नुहुन्छ मेरो टिकटक अकाउन्ट पनि छैन भन्दाखेरि छ, म अपडेट छुइनँ, तर त्यो टिकटक अकाउन्टमा मैले आफूले पर्सनल्ली चाहिँ म एक्टिङ गरेर चाहिँ मैले टिकटक हालेकै छैन। अरू रिक्वेस्ट गर्दाखेरि कहिलेकाहीँ म गीतमा गरिदिन्छु, त्यो पनि म के भन्छु, नेपाली गीतमा बनाऊ है भन्छु। अनि त्यसले गर्दाखेरि अब तपाईँले जुन प्रश्न मलाई गर्नुभयो, जस्तै जुठेले तपाईँलाई चाहिँ फेरि कमब्याकमा साथ दिएको छ भन्ने कुरो गर्नुभयो, एकदम डेफिनेटली। किनभनेदेखि मैले चाहिँ अहिले मलाई के फिल भइरहेको छ भने कला क्षेत्रमा मेरो कार्डको भ्यालिड हुन्छ नि, त्यो डेट सकिएर रिन्यू गरेको जस्तो भएको छ कि मलाई। किनभने मैले अब रिन्यू गरेँ कि त्यो रिन्यू गर्नु चाहिँ म जुठेको अफिसमा जानु पऱ्यो कि मलाई
सही।
नाइस।
होइन। अनि त्यसैले गर्दाखेरि जुठे टिम स्पेसल्ली मनिषमान भाइ, हाम्रो राजु भाइलाई धेरै धेरै धन्यवाद छ। मलाई म भित्र खाँदिएको कलालाई फेरि प्रस्फुटन गर्ने मौका उहाँले दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
जस्तै अब जुठेको टिमले अथवा जुठेको एउटा अफिसले चाहिँ यति राम्रो श्रीमती पर्दामा जोडाइदिनु भयो होइन,
यो चाहिँ लाउरेको श्रीमती
लाउरेको श्रीमती
भाउजूले इन्टरभ्यू हेरेर मलाई स्योर फोन गर्नुहुन्छ, मलाई डर।
पर्दामा।
होइन। अब त्यो इन्टरभ्यूहरू भाउजूले भन्नुभयो तपाईँहरूको त्यो जुन जब लाउरे आएको रात अथवा लाउरे आइसकेपछि तपाईँ त्यो जुन यता भैँसी बार्ने कटेरपट्टि जानु त जहाँ तपाईँहरूको वार्ता हुन्छ नि के भयो, त्यो फलमा चाहिँ म आफै नै रोएको थिएँ क्या। त्यति पीडा तपाईँले गुम्स्याएर आफ्नो श्रीमानको लागि पर्खेर बस्नुभएको थियो, अनि जसरी आइसकेपछि तपाईँहरू हुन् त्यो पलमा चाहिँ एकदमै हुन्छ त्यो सर्टले नै त्यसपछि मान्छेलाई धेरै रुवा हुन त धेरै पार्टहरू छन् होइन, बुहारीको धेरै सबैजना जुठेको हरेक टिमको क्यारेक्टरको पात्रहरूको खोट लाउने ठाउँ छैन, त्यही कारणले त आज 100 भाग भएको छ।
भोलि हजारौँ भाग पुग्न सक्छ होइन।
एकदम एकदम।
अब लाउरे कहिले होला? चिठी पत्र के छ पठाउनु भएको छ भएको छैन?
अहिले त केही पनि पठाएको छैन, छिटै आउनु भन्ने चाहिँ आशा छ।
ससुराबाले चाहिँ साथ दिइरहेको छ, सासु आमाले चाहिँ कता कता तनाव दिएको हो, अब हुन्छ दुःख दिएको फिल चाहिँ त्यो पर्दामा भएको हो।
हजुर हजुर हो।
बुहारीले लास्टै दुःख दिएको।
सासूले चाहिँ अब अलिकति अरू कुरामा भन्दा पनि सासूले चाहिँ बुहारी भइसकेपछि काम धेरै लगाउने, काम धेरै गर्नुपर्छ भन्ने कुरा हो। अब जस्तै अहिले लक्ष्मी क्यारेक्टर आइसकेपछि, हाम्रो सिरु दिदीको क्यारेक्टर आएपछि मलाई अलिकति माया गरे जस्तो टाइपको होइन, त्यो पहिला जस्तो नपेलाउने काममा त्यस्तो भएको छ। अनि ससुरा बुवाले चाहिँ हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। अनि आमाले गाली गर्दाखेरि पनि बुवाले गाली नगर भन्ने टाइपको एउटा जे होस्, अनि बुवाको मायाले नै पनि त्यो घरमा बस्न मन लाग्छ।
जस्तो तपाईँ अब प्रतिभा, तपाईँ राम्री पनि हुनुहुन्छ, प्रतिभाशाली एउटा कलाकार होइन।
बुवाले माया गर्नुहुन्छ नि त सासूले नगरे। Thank you.
अब यत्रो श्रीमान श्रीमतीको पर्दामा आइसकेको छ, भोलि विवाह नहोला भन्ने डर लाग्छ लाग्दैन यसरी नै?
कसको बिहा, कसको?
उहाँको चाहिँ रियल लाइफमा चाहिँ के लाग्छ?
मेरो डर लाग्छ नि। पहिला के भएको थियो भने खासमा जुठे स्टार्ट हुनुभन्दा अगाडि अब म र दादासँगै इन्ट्री भयो हो जुठेमा। अनि त्यसपछि मैले जहिले पनि जिस्काउने गर्थेँ, अब सबैजनाले स्वानिका एज भयो अब बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि म जहिले भन्थेँ कि अब जुठेमा जो मेरो हस्बेन्ड बनेर आउँछ म उहीसँग बिहे गर्छु भनेर भन्थेँ होइन। अनि त्यसपछि अनि एउटा क्युरियोसिटी पनि थियो। अनि म राजदालाई पनि भन्थेँ, बल्छी दालाई पनि म भनिरहेको हुन्थेँ कि दादा जो ल्याए पनि मैले बिहे गर्ने हो है भनेर भन्थेँ होइन। अनि दादा ल्याउँदाखेरि एकचोटि गाडीमा हल्ला पनि भएको थियो त्यो कुरा होइन, दादाको सातो पनि गयो होला अलिकति।
भयो।
अनि त्यसपछि दादा आइसकेपछि चाहिँ ल अब चाहिँ मेरो ड्रिम सकिएछ भन्ने फिल भयो होइन। अब अहिले नि बेला त भयो, अब बिहे गर्ने सोच पनि छ, तर खै अब के भन्नु,
होइन, जुर्छ सबै।
तर अडियन्सले त साँच्चै श्रीमान श्रीमती भइदिए हुन्थ्यो भन्ने धेरै कमेन्ट छ क्या।
के छ त विचार?
अब यस्तो छ नि त, अब मतलब अभिनय गरेकोलाई हेरेर चाहिँ श्रीमान श्रीमती उहाँहरूले यदि नसम्झिदिनु हुने हो भने हामीले गरेको अभिनयको के अर्थ रह्यो भने
उनी हो भने हो
सही हो,
एकदम
होइन। जस्तो अभिनय, त्यही भएर म बारम्बार भन्ने गर्छु कि जहाँ पनि हामी कलाकारले भनेको भावनाको खेती गर्ने हो, हामी भावनाको खेती गर्ने किसान हो। किनभने हामी रुँदा हामीलाई पीडा पर्दा दर्शकलाई पनि पीडा हुनु पर्यो होइन, हामी हाँस्दा दर्शक पनि हाँस्नु पर्यो, हामी रोमान्टिक हुँदा दर्शक पनि रोमान्टिक मोडमा हुनु पर्यो। र त अनि जस्तै अब एज भएकाहरू जस्तै मुभी हेर्न जाने बेला पनि त लभ के भन्छ माया प्रेम ओतप्रोत भएको फिल्महरू हेर्न जाने बेलामा दुईजना सँगै बसेर त्यहाँ गरेका के त भन्नु, भावना के थियो होइन त त्यो उता पर्दामा गरेको चिजलाई हेरेर अनि यता चाहिँ आनन्द महसुस गर्नु भनेको के भन्दा त्यो कलाकारको खुबी नै त्यही हो। त्यसले गर्दाखेरि हामी साँच्चीकै श्रीमान श्रीमती होइनौँ, यिनी मेरी बहिनी हुन् होइन होइन।
मेरो दादा हो।
त्यसले गर्दाखेरि मेरो ज्वाइँ भएर जो आउनुहुन्छ उहाँलाई एकदम welcome छ होइन। र मेरो बहिनीलाई धेरै माया गरिदिनु होला, भाग्यमानी हुनुहुन्छ तपाईँ, प्रतिभाका खानी हुन् होइन।
तपाईँ भाग्यमानी हुनुहुन्छ।
उहाँले एक दिन यो नेपाल देशै खानुहुन्छ मलाई त्यस्तो लाग्छ है। किनभनेदेखि जसरी म इक्जाम्पल पनि दिनु पर्दाखेरि चाहिँ जस्तै मिथिला दिजु एउटा आफ्नो एउटा स्थान बनाउनु भएको छ उहाँले होइन। त्यसै गरेर अरू अरू पनि आर्टिस्टहरू हुनुहुन्छ, सिनियर आर्टिस्टहरू हुनुहुन्छ, हाम्रो भुवन चन्द होइन, उहाँहरू जस्तै उहाँहरूको लेभल चाहिँ उहाँ नानीले प्राप्त गर्नुपर्छ भन्ने चाहिँ मेरो ध्येय त्यो हो। किनभनेदेखि हिरोइन होइन,
अभिनेत्री भएर
अभिनेत्री भएर चाहिँ आउनु पर्यो। हिरोइनको आयु छोटो हुन्छ तर अभिनेत्रीको आयु लामो हुन्छ होइन।
अभिनेत्री
भोलि पर्सि बुढेसकालमा पनि बुढी हुँदा पावरवाला चस्मा लाएर स्टेजमा चढेर चाहिँ अभिनय गर्दा हामीले त्यतिखेर आनन्द लिन पाऊँ, हामीले भन्दा अब आउने जेनेरेसनले पनि आनन्द
पनि अभिनेत्री। तर यति राम्री मान्छे बुढी चाहिँ नहोस् कि है।
होइन। बुढी त हुन्छ नि, समय
हुन्छ हुन्छ।
त्यो त समयले एक दिन त हुनैपर्छ।
चक्र हो, समय चक्र त म जस्तो कहाँ सबैजना ठिटो भएर म यङ हुन सक्छ
त्यसो भने यो साला केटालाई के भनिदिनु तपाईँको सालालाई के छ? साला कतिको गतिलो हुनुहुन्छ?
होइन। यसो हजुरले सम्बोधन गर्ने बेलामा चाहिँ मेरो साला भनिदिनु होला, यो सालालाई के भन्नुहोस् नभन्नुहोस् होइन। अब मेरो साला त अब उहाँले मैले खोजे जस्तै भिनाजु पाएँ भन्नुभयो। जुठेको के भन्छ त्यो परिवारभित्र रहेर अब मैले पनि त्यो परिवारभित्र हेरेर मैले हेर्ने नजर पनि मलाई पनि यस्तै साला भइदिए चाहिँ हुन्थ्यो भने चाहिँ त्यो लाउरेको साला जस्तो मैले गरेको चरित्रको साला चाहिँ जुन छ अहिले साला पनि नभनौँ, अलिकति कस्तो नराम्रो सुन्यो, सालो भनौँ है, सालो यस्तो हुनुपर्छ जस्तो लाग्छ।
सालो। ओके, अन्तिममा छ, अन्तिममा सालो केटोले चाहिँ भनिदिनु पर्यो। अन्तिममा छ, अन्तिममा के भनिदिने?
के भन्नु?
उहाँ पनि के भन्ने,
के भन्नु
दिदी भेनाको केमिस्ट्री बारेमा, अब जुठेको बारेमा।
नमस्ते अनलाइन टिभी, त्यसै गरी माइक्रो सञ्चार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हाम्रो सम्पूर्ण चाहिँ विनोद दाई, सोनिका, त्यसै गरी म दिपेन्द्र तिमल्सिना, हामी सबै तर्फबाट चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले हामीलाई हेरिदिइरहनु भएको छ, मन पराइदिइरहनु राख्नु भएको छ। यहाँहरूको अथाह माया प्रेमले नै अझ हामीलाई भविष्यका दिनहरूमा अझै राम्रो काम गर्ने प्रेरणा जाग्छ। तपाईँहरूको माया र सुझाव, सल्लाह, प्रेम, सद्भाव भनेको त्यो हाम्रो लागि ऊर्जा हो, यो कहिले पनि कमी नहोस् भन्न चाहन्छु। त्यसको अलावा जस्तो अनिलजीले बेला बेलामा हामीलाई यसरी भेटघाट गराएर हाम्रा कुराहरू केही राख्ने चाहिँ एउटा माहौल बनाइदिनुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। हाम्रो चाहिँ सर हुनुहुन्छ, उहाँ क्यामेरामा बसिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। वास्तवमा भन्दाखेरि यो जुठे सिरियलको कुरा गर्दै जाँदाखेरि मलाई चाहिँ कस्तो भने मलाई यो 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 टपिक्समा, यो सिरियलमा शैली, निर्देशन सबै कुरा हेर्दा त्यो सिरियल हेर्दै गर्दा होइन क्या, हामी सेटमा काम गर्दै गर्दाखेरि पनि कता कता त्यही त्योभन्दा अगाडिको समाजमा आफूलाई पाइरहेको हुन्छ क्या, आफू कता कता रुमलिरहेको, हराइरहेको, त्यो 9-10 दिनको सुटिङको पिरियडमा हामी गाउँमै छौँ जस्तो फिल हुन्छ क्या। हामी त्यही चाहिँ क्यारेक्टरको लुगामा हुन्छौँ होइन, राति सुत्ने बेला मात्रै आफ्नो लुगा होला, बाँकी बिहानदेखि बेलुकासम्म खाँदा त्यो टेकभन्दा बाहिर खाँदा होस्, गफ गर्दा होस्,
तिमीले त एकचोटि त अनि भोलिपल्ट सुटिङ छ भन्दाखेरि त त्यही ड्रेस लगाएर सुत्यो होइन?
म बिहानै छ भने अब त्यो दौरा सुरुवाल खोल्ने लाउने टाइम लाग्छ नि त, त्यही लाएर सुतेको थिएँ क्या।
भोलि सुटिङ छ भनेर होइन, ऊ त त्यही लुगामा। ए मैले चाहिँ म हामी एउटै रुममा थियौँ कि होइन, अनि दिपेन्द्र ड्रेस चेन्ज गर न भनेको, कहाँ दाइ अब भोलि बिहानै भनेको छ यही लाएर सुत्यो,
लास्टमा त टेक त 11 बजी भइरहेको, भात खाएपछि।
क्यारेक्टरमै सुतिने के।
अनि त्यो कारणले बहुत रमाइलो पलहरू छन्, त्यो आदरणीय चाहिँ अग्रज कलाकारहरूसँग बिताएको पलहरू। अब मैले नाम लिनै पर्छ यतिखेर, सबैजना हामी त अहिले सँगै फ्रेममा छौँ, दुईजना डाइरेक्टर हुनुहुन्छ, मरिचमान, राजु पौडेल, आदरणीय व्यक्तित्वहरू, आदरणीय एकदमै आदर गर्नुपर्ने व्यक्तित्वहरू रवि गिरी दाई, हाम्रो विद्या दिदी, शर्मिला दिदी, सिरु दिदी आउनु भएको छ अहिले। उहाँ पनि एक जमानामा चाहिँ सिरियलदेखि रोनाधोना सिरियल हुँदै म्युजिक भिडियोमा सर्लक्क चाहिँ आफ्नो पोल्टामा पार्न सफल हुनुभएको थियो। एक त सफल अभिनेत्री भन्न चाहन्छु उहाँलाई। त्यसै गरी अहिले जुठेमा उहाँ आएर पनि अझ सुनमा सुगन्ध बढेको छ। अब यो क्यारेक्टर त अब म कतिपय दर्शकहरूले त मलाई त गाली पनि गर्नुहुन्छ, किनभने मैले सुरुमा अलिकति नेगेटिभ खालको भूमिका निर्वाह गरेको छु। म दर्शकहरू सामु के भन्न चाहन्छु भने जति पनि जुठेका ती क्यारेक्टरहरू निर्वाह गर्दै गर्दा ती सबै क्यारेक्टर हाम्रो समाजका हुन्, हामीले त अभिनय मात्रै गरेका हौँ, त्यसको प्रतिनिधि मात्रै हामी हौँ। ती क्यारेक्टरहरू अहिले पनि तपाईँहरूले हेर्नुहोस्, छाम्नुहोस्, हाम्रै वरिपरि पाउनुहुन्छ। सबै समाजका सबै मान्छेहरू एउटै हुँदैनन् नि, यहाँ राम्रा पनि छन्, नराम्रा पनि छन्, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यो मध्ये हामीले क्यारेक्टर निर्वाह गरेका हौँ, त्यसमा कतिको सफल भयौँ अथवा चाहिँ कतिको राम्रो गर्न सक्यो अथवा भूमिकालाई निर्वाह त्यो एउटा न्याय दिन सक्यो सकिएन, त्यो त यहाँहरूको हातमा छ। तैपनि अबको दिनमा अझै पनि अझ हामी न्याय दिने कोसिस गर्नेछौँ, किनकि यो यस्तो टिमसँग, यत्रो मजबुत टिमसँग जोडिएर काम गर्न पाउँदा म त खुसी छु, हामी पनि खुसी छौँ। यस्तो ह्यान्डसम मिनाजु पाएको छु।
खुसी छौ
अब यो यहाँ बहिनी हो, अब चाहिँ हाम्रो पर्दामा अब मैले दिदी भन्नु परेको छ, यति राम्रो दिदी पाएको छु, यस्तो राम्रो अभिनय गर्ने। दाइले भने जस्तै मैले उसँग पर्सनली एज अ म चाहिँ एउटा एक्टरभन्दा पनि म एउटा चाहिँ पर्दा पछाडि काम गर्ने मान्छे हो, एउटा कोरियोग्राफर अथवा म्युजिक भिडियो डाइरेक्टर मैले काम गरिरहेको छु होला। म चाहिँ छिट्टै छिट्टै आगामी एकदम छिटोभन्दा छिटो उसँग चाहिँ म आफै जोडिएर काम गर्न चाहन्छु यो जोडीलाई अझ विशेष।
कुन कुन गीत रे? दिपेन्द्र, कुन कुन गीत तिमीले डाइरेक्सन गरेको चलेको गीत कुन कुन रे? तिम्रो डाइरेक्सन गर्दा चलेको गीत कुन कुन रे?
अब गीतहरू धेरै नै छन्, जस्तो झम्के साथ अहिले भर्खरै हाम्रो पल्साजी, फेरि पल्साजी जोडिएर आउँछ, उहाँ अहिले आइसक्नु भएको छ, हामी खुसी छौँ।
अहिले झम्के साथ पनि है।
उहाँलाई स्वागत गर्न पाउँदाखेरि फेरि एक वर्ष त्यो कालो समयबाट उहाँ व्यतीत भएर गुजारेर अहिले इन्डस्ट्रीमा आइसक्नु भएको छ। छिट्टै यहाँहरूले चाहिँ उहाँलाई अझ नयाँ रूपमा देख्न पाउनुहुनेछ। झम्के साँझ, सोल्टिनी, अब त्यसपछि हाम्रो आँखै लाउने हो, आधुनिक लोकपप, आधुनिक विभिन्न खालको गीतहरू गर्दाखेरि धेरै गीतहरू छन्।
हिट छ उहाँ।
त्यो कारणले दाइले सम्झाइदिनु भयो, दाइसँगै बहिनीसँगै एउटै फ्रेममा राखेर अभिनय गराउने मेरो पनि रहर छ, मेरो पनि इच्छा छ। हेरौँ त्यो दिन आउला।
ल न त्यो दिन
तपाईँले साह्रै राम्रो अभिनय गर्नुहुन्छ। यो चाहिँ किप it up, उहाँले भने जस्तै कत्रो लेभलमा राखिदिनु भएको छ। भुवन चन्द दिदीको नाम लिएर उहाँसँग तौलिँदै गर्दाखेरि अब उहाँले पनि सोच्नु पऱ्यो कि अझ मेरो काँधमा त अझै धेरै जिम्मेवारी छ है। तर मलाई लाग्छ कि स्वानिका बास्तोला भन्ने एउटा अभिनेत्री यो लाइनबाट छिट्टै गायब भएको हेर्न सक्दिनँ म।
Yes,
उसले निरन्तरता दिनुपर्छ, योभन्दा धेरै माथिल्लो लेभलमा उसले मिट गर्नुपर्छ, आफ्नो स्थान बनाउनुपर्छ। शुभकामना भन्न चाहन्छु। अब दाइलाई त धेरै शुभकामना छँदैछ।
thank you
Okay, thank you so much तपाईँहरूसँग time दिनुभयो।
thank you.
Thank you.
Thank you, thank you.